2 घन्टामा निन्द्रा पुर्याउने दिन पनि आउँदो रहेछ। समय र परिस्थितिसँग ढल्नुपर्छ भनेको यही त होला नि, होइन त साथीहरू? गाह्रो छ।
जति हतार गर्दा पनि ढिलो नै हुन्छ क्या। मेरो देउरानी बुनुको चाहिँ बेस्ट हो कि पापड होटलमा खोज्दा पाइ।
बिहान बेलुका दिउँसो 3 खेप चाहिँ यो लोसन युज गरेर फेस, हात, खुट्टा, बडी पार्ट्सहरू सबैमा मसाज गर्नुपर्छ। पुरै स्वेलिङ भएर बडीहरू सुन्निएको छ नि त, अनि ब्लडहरू सर्कुलेट हुन पाउँदैन क्या, त्यही भएर निन्द्रा नपुगेर झन् गाह्रो छ, बिजोग छ सब।
अरू साथीहरूले सबैले हेल्प गरेको पैसा हो, तिम्रो उपचारको लागि राख्ने, उपचार गर्ने।
हेलो गाइस, गुड मर्निङ भन्दा पत्याउनुहुन्न होला, म बेलुकाको 5 बजे सुतेर बिहान 7 बजे उठेको है साथीहरू।
अर्को मम्मी लिन जानुभएको छ, अर्को कुखुरा पनि। जति हतार गर्दा पनि ढिलो नै हुन्छ क्या। मेरो देउरानी बुनुको चाहिँ बेस्ट हो कि पापड होटलमा खोज्दा पाइँदैन नि त। अब यहाँ भाग्नेदेखि उहाँ धरान लग्दाखेरि पनि काक्रो कुक्रुक भइसक्छ, त्यही पनि अब केही हुँदैन। खोइ 3-4 केजी भनिदिनु न। अनि यहाँ के भन्छ, टाक्रो टुक्रो भए पनि लगिदिनु पऱ्यो भनेर चाहिँ मन परेको, मनपर्छ नि त। म पाउँदैन, कति खोज्नुपर्छ। अनि खानाहरू खायो भने सबै भमिट हुन्छ क्या बुनुलाई। अनि भमिट भएपछि अब चिया र बिस्कुट मात्र खानुभएको छ, चिया र बिस्कुट मात्र खानुहुन्छ अरे। खानाहरू खाँदा त सबै भमिट हुन्छ अरे। अनि त्यही भएर अब सुजी पनि बनाइदिन्छु, सुजी पनि मनपर्छ भनेर अघि फोनमा भन्नुहुँदै थियो, सुजी पनि ल्याइदिनु न दिदी भनेर। सुजी अब कति बजी पुगिन्छ, अहिले नै यहाँ कति भइसक्यो। खाजा खुवाउँदै हुनुहुन्छ होला उहाँ भाइले। अब खाना लिएर जान्छौँ सबैको लागि। जति हतार गर्दा पनि यस्तै हो। हेर्नु म भएर बाफ्रे पक्नु है मम्मी। मान्छेहरू। फेरि हामी आइपुग्यौँ है हस्पिटल। कस्तो के के गर्नुहुन्छ, दिमाग खराब। म त के बोल्छु बोल्दिनँ पनि थाहा नै हुँदैन।
खाना लिएर आउँदा आउँदै ढिलो हुन्छ। लोकल कुखुराको सुप पनि के सेलाएर खाना खुवाएर एकछिन रेस्ट गरेर अनि फेरि मसाज गरिदिन थालेको लोसन युज गरेर। सबै बडी पार्ट्सहरूमा लोसन युज गर्नुपर्छ। हात खुट्टाहरू सब स्वेलिङ भएको छ। हस्पिटलमा यहाँ पालो दिनेहरूलाई कति गाह्रो हुन्छ। हामी चाहिँ घरमा ढल्केर आएको थियौँ, यता चाहिँ भाइको बिजोग छ। म त्यति धेरै भिडियोहरू क्लिप्स लिन त पाउँदिनँ है साथीहरू, जे छ जति छ माया गरिदिनु होला। यहाँ हेर्नु न, यस्तो बिजोग हुन्छ नि मान्छेको, हाल बेहाल हुन्छ।
गाह्रो छ हस्पिटलको बसाइ पनि। बोल्दैन तपाईँ पनि केही शब्द दिनु न बाबा।
केही शब्द।
फेरि भिडियो स्टार्ट गरेपछि यस्तै गर्नुहुन्छ क्या।
बिरामी त बिरामी भइहाल्यो, यहाँ हस्पिटलमा कुर्नेहरूलाई चाहिँ कति गाह्रो हुन्छ। रात दिन बिहान बेलुका थाहै हुँदैन कति छिटो टाइम जान्छ। पानी पऱ्यो भने यस्तो बिजोग हुन्छ।
यो पुन्टुले मलाई छोड्दै छोडेन, बस सर्दाखेरि पनि पानी परेर हेर्नु बस्ने ठाउँमा पनि। म चाहिँ डक्टर शशाङ्कलाई मेसेज गर्दै थिएँ क्या, यसो हेरिदिनुहुन्छ कि हामीलाई भन्दा हाम्रो यस्तो बिजोग छ भनेर होइन साथीहरू। यति हो, हामी चाहिँ यहाँ छौँ।
यो पीडा चाहिँ हस्पिटलमा बस्नुहुनेहरूलाई मात्र थाहा हुन्छ, यो चिसो भुइँमा सुत्नुको पीडा कस्तो हुन्छ भनेर। रात दिन कस्तो बिजोग, रातिको 1-2 बजे सुतेर 4 बजे 5 बजे उठाइहाल्छ। अब फेरि निन्द्रा उस्तै कति छिटो लागिहाल्छ होइन। हेर्नु न, मेरो चाहिँ सिरानी फर्ममा सुत्नुपर्छ, मच्छर कति धेरै आउँछ, त्यो बिजोग हुन्छ नि। फेरि बेडमा ढल्किने बित्तिकै निन्द्रा लाग्ने जस्तै यहाँ झन् यस्तो चिसोमा के निन्द्रा लाग्छ ल।
अब चाहिँ सुतिदिनु पऱ्यो है, जे जस्तो भए पनि साथीहरू। गुड मर्निङ साथीहरू, मेरो अनुहार हेर्नु न, हालत त्यस्तो सुतेको जस्तो पनि देखेको छैन क्या। 2 घन्टा 1 बजी बेड मिलाएर बसेको, 2 बजीतिर सुतेको, अनि फेरि 4 बजी उठाइहाल्छ। यस्तो हालत छ नि। माथि बुढो निदाइरहनु भएको छ। जिउहरू पोलो भनेर सब कपडा खोलेर सुत्नु भएको, सबै त्यो पर्दाहरू लगाइदिएको थियौँ। अब जे जस्तो भए पनि फ्रेस हुनु परिहाल्यो। फ्रेस भएर उयो उठाएर कपाल बाटिदिएर बुनुको, अनि यहाँ खाजाको लागि फलफुलहरू दिएको क्या। फेरि दबाईहरू खाइहाल्नुपर्छ नि त टाइम टेबलमा। खाली पेटमा दबाई खायो भने झन् आफूलाई ग्यास्ट्रिक हुन्छ, गाह्रो हुन्छ, टेन्सन, दिमाग खराब। म त के बोल्छु बोल्छु, दिमागले पनि खोइ के आउँछ दिमागमा पनि, के बोल्छु कहाँ बोल्छु केही थाहा हुँदैन, के के बोलिरहन्छु।
के बचपन गरेको तपाईँले चाहिँ बिरामी रुङ्गे मान्छेको हालत। टाइम दिनु पर्यो।
अरू साथीहरू सबैले हेल्प गरेको पैसा हो, तिम्रो उपचारको लागि राख्ने, उपचार गर्नु। Thank you सबैजनालाई।
नमस्ते सम्पूर्णमा, म ललिता सुवाल। मेरो देउरानी सुस्मिता बरदेवा बिरामी भएको कारणले हामी घोपा बसेको पनि आज 11 दिन भएछ। मैले चाहिँ सहयोगको लागि रिक्वेस्ट गरेको थिएँ, त्यसैले सहयोग गरिदिनु भएकोले 23,000 चाहिँ यहाँ मसँग छ। यो 23,000मा चाहिँ 20,000 चाहिँ जेसिका योसेफले दिनुभएको छ भने 500 रुपियाँ चाहिँ रबिना बान्तवा राई, 500 सुनिता नेपाली अनि 500 रेसिका गुरुङ, बाँकी 1500 रुपियाँ चाहिँ मलाई यहाँ सजेस्ट नगरिकन, मेन्सन नगरिकन पैसा हालिदिनु भएको छ। त्यही पनि हजुरलाई धेरै धेरै धन्यवाद। म यो पैसा बुनुलाई दिएको पनि भिडियो बनाउने छु। यति भित्र मैले फोटो भिडियो खिच्न पाएँ भने चाहिँ। सम्पूर्णमा धन्यवाद। यसरी नै सहयोग गरिदिनु। प्लिज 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 बिन्ती छ, यो दुई हात जोडेर भन्दैछु, यदि तपाईँको सहयोगले कसैको जिन्दगी बच्छ भने सहयोग गरिदिनु होला। जे जति सक्नुहुन्छ, 10, 20, 100, 50 जति